नगरपालिकाले पछिल्लो समय यो कोभिड व्यवस्थापनका बावजुद अहिले कसरी सञ्चालन गरिरहेको छ शिक्षाको सवालमा, त्यो बताइदिनु अलिकति।
धन्यवाद। अहिले कोभिड महामारीले विद्यालयहरू सञ्चालन नभइरहेको सन्दर्भमा हामी विद्यालय सुसञ्चालन कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुमा केन्द्रित भएर नगर शिक्षा समितिको बैठक बसेका छौँ र नगर शिक्षा समितिको बैठकले अभिभावकहरूसँग राय परामर्श लिएर अभिभावकहरूलाई हामीले प्रश्नावलीहरू तयार गरेर विद्यालय पठन पाठन अगाडि बढाउन सकिन्छ क्या या सकिँदैन भन्ने हिसाबले हामी प्रश्नावली तयार गरेर सोधेर उहाँहरूको रायको आधारमा अभिभावकज्यूहरूले सबै सुरक्षा मापदण्डहरू अपनाएर यदि विद्यालय सञ्चालन गर्ने हो भने हामी विद्यार्थीहरू पठाउन तयार छौँ भन्ने निष्कर्ष आएको हुँदा सोही अनुसार कार्यक्रम विद्यालयहरू सञ्चालन गर्नको लागि हामी नगर कार्यपालिकाको बैठकबाट त्यसलाई निर्णय गरेर अगाडि बढाउने प्रक्रियामा अगाडि बढेका छौँ। यसमा विशेष त के भने सबै विद्यार्थीहरूलाई विद्यालयमा ल्याउने भन्दा पनि जोर बिजोर प्रणालीबाट जोर विद्यार्थीहरू एक दिन, बिजोर विद्यार्थीहरू एक दिन, यसरी जोर बिजोर प्रणालीबाट विद्यालयमा थोरै सङ्ख्यामा विद्यार्थी राखेर कक्षाहरू सञ्चालन गर्ने, विद्यालयबाट टाढा रहेका विद्यार्थीहरूलाई विद्यालयमा प्रवेश गराउने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। नेपाल सरकारले शिक्षा मन्त्रालयबाट पठन पाठनलाई विविध वैकल्पिक तरिकाबाट अगाडि बढाउने सन्दर्भमा हामीले त्यो बारेमा पनि धेरै छलफलहरू गऱ्यौँ। धेरै छलफल गरिसकेर गर्दाखेरि अनलाइन कक्षाहरू पनि त्यति व्यवहारिक नहुने, टोल टोलमा गएर पनि त्यति धेरै व्यवहारिक बन्न नसक्ने खालका राय सुझावहरू आएको कारणले हामी विद्यालयमै बोलाउने र जोर बिजोर प्रणालीबाट बोलाउने र विद्यार्थी एकदमै न्यून सङ्ख्यामा एउटा बेन्चमा दुईजना विद्यार्थी राखेर यसरी पठन पाठनलाई सुचारू गर्ने योजनाका साथ अगाडि बढेका छौँ।
अब यो सँगसँगै कोभिड व्यवस्थापनका लागि नगरपालिकाले गरेका प्रयासहरू के छन् बताइदिनु न।
कोभिड व्यवस्थापनको सन्दर्भमा हामीले गरिआएका कुराहरू आदरणीय जनसमुदायलाई यद्यपि थाहा छ, तथापि हामीले प्रत्येक वार्डमा क्वारेन्टाइनहरू निर्माण गरेर घर बाहिरबाट आउनुभएका हाम्रा नागरिकहरूलाई कम्तीमा पनि 15 दिन क्वारेन्टाइनमा राखेर PCR check गरेर हामी घर पठाउने व्यवस्थापन गरिआएका थियौँ। तथापि अहिले के भन्दाखेरि लक्षण देखिएकालाई मात्रै PCR तयार गर्ने, के अरे PCR गर्ने भन्ने अहिले प्रोटोकल नेपाल सरकारको आएको सन्दर्भमा हामीले अहिले हामीसँग क्वारेन्टाइनमा रहनुभएकाहरूको त यद्यपि हामी उहाँहरूको सिम्टम्स नदेखिए पनि हामीले गरिआएका छौँ र सो बाहेक हामीले बर्दघाट नगरपालिकाभित्र प्रवेश गर्ने सम्पूर्ण हाम्रा आम नागरिकहरूलाई PCR test गरेर मात्रै प्रवेश गरिदिनु हुन अनुरोध गरिआएका छौँ। यसको अलावा हामी हाम्रो यो बर्दघाट नगरपालिकाभित्र अहिलेसम्म कोरोना सङ्क्रमित 88 जना हुनुहुन्थ्यो भने 75 जना कोरोनालाई जितेर फर्किसक्नु भएको छ। अब 13 जना मात्रै एक्टिभ केसहरू हाम्रो नगरपालिकामा रहेको सन्दर्भ छ। र हामीले चिसापानीमा बनाइरहेको आइसोलेसन सेन्टर अब हामी तुरुन्तै त्यसलाई फेरि यो वर्षको बजेटबाट कार्यान्वयन गरेर केही दिनभित्र त्यो आइसोलेसन सेन्टर हामीले निर्माण गर्नेछौँ र बर्दघाट नगरपालिकाभित्र कोरोनाबाट सङ्क्रमित भएका हाम्रा नागरिकहरूलाई सुरक्षित साथ त्यहाँ राख्ने र स्वास्थ्यमा पहुँच पुर्याउने योजनाका साथ हामी लागिरहेका छौँ।
अब यो पछिल्लो समयमा कोरोना टेस्ट अर्थात् PCR रिपोर्टका लागि सर्वसाधारणले त्यति पहुँच नपुगेको रिपोर्ट पनि नआउने भन्ने छ, यो चाहिँ के हो खासरी?
यो सन्दर्भमा हामीले प्रादेशिक अस्पताल, लुम्बिनी प्रादेशिक अस्पतालसँग हामी साझेदारी गरेर हामी बरु के भन्दाखेरि त्यसको चाहिँ किट किन्नको लागि अथवा त्यसको रिएजेन्ट किन्नको लागि हामी बर्दघाट नगरपालिका तर्फबाट लुम्बिनी प्रादेशिक अस्पतालसँग साझेदारी गरेर हाम्रा PCRहरू एकदम सरल तरिकाले हुने र सरल तरिकाले नै PCR गर्ने खालको वातावरण मिलाउनलाई हामीले प्रयत्न जारी राखेका छौँ। र हामी भोलि हाम्रो कन्ट्याक्ट ट्रेसिङको कार्यक्रम रहेको छ, कन्ट्याक्ट ट्रेसिङ छ र त्यो ट्रेसिङको कार्यक्रम चाहिँ हामी भोलि नै हामीले प्रादेशिक अस्पतालसँग साझेदारी गरेर त्यसलाई हामी टेस्ट गर्न सक्छौँ र हामी सकेसम्म आजको भोलि नै रिपोर्ट लिएर आउने वातावरण तयार गर्नको लागि प्रादेशिक अस्पतालसँग बर्दघाट नगरपालिकाले साझेदारी गरेर अगाडि बढ्ने सोच बनाएको छ र सोही अनुसार कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ।
र अन्त्यमा अहिले तपाईँलाई हेरिरहनुहुने सुनिरहनुहुने दर्शकहरूलाई यो कोभिड व्यवस्थापनको पाटोसँगै नगरपालिकाको तर्फबाट के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण आम नागरिकहरूलाई यहाँहरूले यो कोभिड व्यवस्थापनमा पुर्याउनु भएको सहयोगको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसको अलावा यो कोभिड व्यवस्थापनमा अहोरात्र खट्नुहुने स्वास्थ्यकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, नगरपालिकाका सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू, नगरपालिकाका कर्मचारीहरू लगायत सबैलाई म हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसको साथसाथै कोभिडबाट बच्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो भौतिक दूरी कायम गर्ने र सुरक्षा संयन्त्रहरू अपनाउने, हात धुने, मास्क लगाउने र सेनिटाइजर प्रयोग गर्ने, यी कुराहरूलाई आफ्नो जीवनको दैनिक कार्यको रूपमा सबैले ग्रहण गरेर सोही अनुसार गरिदिनु हुन म सम्पूर्ण आम नागरिकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, समय संवादको लागि धन्यवाद।
धन्यवाद।